सरर पारेर जाऊँ यता अलि माथिसम्म जानु पाउँछ होला। हुन चाहिँ ऊ त्यहाँ बाटो हो कि जस्तो लागिरहेको के हो, सरर पारेर। ए बाटो त यहाँ तलबाट रहेछ नि, यस्तो गएर त्यो मान्छे हिँड्ने बाटो छ, लिक रहेछ, मान्छे हिँड्ने लिखै लिख जाऊँ न, त्यसलाई अरू अरू बाटो हिँडिरह, अहिले फेरि बाटो चिन्दैन, बाटो चिन्दैन नि, तनाव हुन्छ फेरि। ओहो यताबाट जाऊँ, तेर्सै तेर्सो हावा खाँदै सरर पारेर, हावा पनि आइरह, एकदम शीतल भइरह। ओहो यस्तो आनन्द आइरह कि शीतल भइरह कि आनन्द आइरह, हावा पनि सरर आइरह। यस्तो पाखा पाखामा हिँडिरह म चाहिँ। ऊ यहाँ तल चाहिँ दाइहरू काम गरिराख्नु भएको, मैले बाटो नचिनेर हो क्या खासमा चाहिँ, बाटो नदेखेर। ऊ वहाँ तल दाइहरू काम गरिराख्नु भएको। ओहो यताबाट कति दामी आएको या, क्युट आइरहेको। ल साथीहरू सबैजना लाइक सेयर कमेन्ट गरिदिनु होला, नयाँ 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 ठाउँ हेर्न पाउन सक्नुहुन्छ। यता चाहिँ पाखा पाखा हिँडिरह म चाहिँ, बाटो बाटो। यो चाहिँ मान्छे हिँड्ने बाटो रहेछ, यहाँ चाहिँ लिकहरू रहेछ, त्यही भएर यो बाटो जाऊँ भनेर सरर पारेर यस्तो दामी आइरह कि। आमा तल दाइहरू चाहिँ काम गरिराख्नु भएको, म चाहिँ यता एकछिन यसो हावा खान जाऊँ न, कहिले नआएको भनेर भनेको। फेरि दाइहरूले ल ल जाऊ जाऊ भनेर भन्नुभयो, त्यही भएर यता आएको। क्या दामी आइरह है, ओहो यस्तो दामी आएर के, अलि गयो अलि माथि जानु मन लागिरहेको, हावा आएर होला, झन् अलि माथि गयो झन् जानु लागिरह है। यस्तो फटिङ्ग्रे यस्तो हातमा आएर बसिरह्यो। यहाँ तल चाहिँ ट्र्याक्टर आइरह, ट्र्याक्टर ढुङ्गा लिएर आइरह, त्यहाँ बाटो बनाउँदैछ नि त, त्यही भएर चट्ट लगाएर यस्तो ठाउँमा हिँडिरह म चाहिँ। यस्तो पाखामा, यस्तो गर्मी समयमा त फेरि बाटोमा हेरेर हिँड्नुपर्छ, ए उता उता हेरेर हिँड्यो भने फेरि हुँदैन। अलि गर्मी समयमा चाहिँ अलिक डराउनुपर्छ, तल नि हेर्नु पऱ्यो, भुइँमा पनि, आकाशतिर मात्रै हेऱ्यो भने फेरि तल अर्कै चिज आउँछ, अर्कै किराहरू आउँछ नि त, त्यही भएर पनि हो। दामी, ओहो दामी आएर यहाँ चाहिँ सरर पारेर यस्तो दामी आइरह कि, शीतल पनि आइरहेछ, हावा पनि आइरहेछ। साथीहरू टिकटकमा पनि छ लिङ्क, युट्युबको लिङ्क राखिदिएको, फेसबुकमा पनि छ, फेसबुकबाट पनि हेर्न सक्नुहुन्छ हजुरहरूले, र युट्युब च्यानलमा पनि छ, गएर लाइक सेयर कमेन्ट गरिदिनु होला। कमेन्ट चाहिँ भटाभट भटाभट गरिदिनु होला साथीहरू, सबैभन्दा बढी चाहिँ कमेन्ट चाहिएको छ क्या मलाई, किनकि कमेन्ट गरिदिनु भयो भने त्यही अनुसारले मैले भिडियो बनाउनु सहज हुन्छ नि त मलाई, त्यही भएर हो खासमा चाहिँ। र पनि आनन्दको छ। त्यो चाहिँ डाँडा छ, डाँडा काँडा सरर लाएर चट्ट पारेर अब तल ओर्ल्यौँ, यहाँबाट गएर यताबाट गएर तल गएर अनि अलि अगाडिसम्म जाने, त्यसपछि फर्किनुपर्छ, धेरै अगाडि नै पनि जानु हुँदैन। उरालो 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 हिँड्दै हो हामी चाहिँ यहाँबाट ऊ त्यहाँ तल रोडमा ओर्लिँदै हो। रोडबाट ओर्लेर यसो तेर्सो जानुपर्छ, उरालो उरालोमा हिँड्नु पऱ्यो, उरालो उरालो बाटो यस्तो भुसुना छिर्यो आँखामा, अब उरालो जानुपर्छ। यस्तो रुख छ, अलि अगाडिसम्म जाउँ, त्यसपछि चाहिँ अनि फेरि फर्किनुपर्छ। हामी पनि धेरै टाइम लस गर्नु पनि हुँदैन, ड्युटी पनि स्टार्ट हुन लागिसक्यो, फेरि अरू साथीहरू रिसाउँछ अहिले, त्यही भएर अहिले चाहिँ खाना खाने टाइम थियो, त्यही भएर यसो एकछिन त्यता जान्छु है भनेर भनेको, ल ल भन्नुभएको थियो, त्यही भएर यता आएको म। लाइक सेयर कमेन्ट गरिदिनु होला साथीहरू। मासु मिठो बालेको माछा तारेको भन्दै यसो हिँड्दै गरेर अहिले चाहिँ घाम आइसक्यो। घाममा सट्ट लगाएर ओहो अहिले के घामले टल्केर नदेख्ने रहेछ पो। यता अगाडि चाहिँ ओहो रुख कटहर फलिरहेको रहेछ यहाँ चाहिँ बाटोमै। ए